पहिला यो भिडियो हेरौँ अनि अरू भिडियो सुरु गरौँ।
Guys, आज चाहिँ हामी डान्स क्लासमा आएको छौँ र आज हामी चाहिँ हाम्रो सर चाहिँ नबनाए नबनाउनु। यहाँ चाहिँ हाम्रो तालगाना हो। अनि यो चाहिँ हाम्रो सरको दिदी, यो चाहिँ हाम्रो च्याङ्गे भाइ। डान्सरहरू छ है गाइस, यता चाहिँ हाम्रो डान्स।
के भयो? छिटो। मजाले फाल है खुट्टाहरू। खै के हानेको? अलि मजाले। टाउको चाहिँ मैले अहिले अझै हल्लिएको देखेन सुरुमा।
तिम्रो साथी होइन। बाँदर बनाउन। गाउला।
हेलो गाइज, स्वागत छ मेरो मेमोरिज भिडियोमा। आज म फेरि मेमोरिज भिडियो बनाउन गइरहेको छु। यो मेमोरिज चाहिँ फेरि हाम्रो कम्पिटिसनको छ। सो भोलि चाहिँ फेरि आइएसओको डान्स कम्पिटिसन छ। यसपालि पनि let's see के हुन्छ। आज चाहिँ बिहिबार, म बिहिबारबाट भिडियो बनाउँदैछु किनभने आज हाम्रो बोर्डिङमा, बाल विद्याश्रम इङ्ग्लिस बोर्डिङमा स्पोर्ट डे हुन गइरहेको छ। सो मेमोरिज। यो चाहिँ मेरो क्लासको विद्यार्थी हो, म यिनीहरूको क्लास टिचर हो। तर उहाँहरू चाहिँ अलिक ज्ञानी हुनुहुन्न, एकदम नज्ञानी यो मान्छे। आज के भएको अरे स्कुलमा? तपाईँहरू खेल्ने हो कि नाइ नि? खेल्ने हो। कसलाई नि रे?
म चाहिँ यहाँ छाता ओढेर बसेको छु, छातै छातै नभएर।
खै त छाता? म yellow house. Game tug of war सुरु हुन गइरहेको छ, रेडी हुँदैछ।
अनि येलो हाउसको बोइजहरूमा हेमन्त तामाङ।
यता हेर्नु न एकचोटि। यो बहिनी चाहिँ ड्रेस लिन आउनु भएको छ। ओ बहिनी, तपाईँले कुन ड्रेस लाउने रे? के रे? फेरि भन्नु त। दुईवटा ड्रेस लाउने होइन। भोलिको कम्पिटिसनको तयारी। ड्रेस 2 घन्टा कुरेर ड्रेस लिएर आइसकेको छ। अब यहाँ यो दिदीले काम गर्दै हुनुहुन्छ। दिदी, तपाईँ के गर्दै हुनुहुन्छ? त्यो नतान्नु न धागो। काम गर्दैछु ल।
नाइस। फाइनल्ली म चाहिँ बोर्डिङको लागि, ए कपाल बिग्रेछ क्या हो कम्पिटिसनमा। फाइनल्ली म चाहिँ रेडी भइसकेको छ। यहाँ मेरो पराल पनि रेडी छ, यता मयुर रेडी छ। मौसम यस्तो छ। हजुर, शारदा नगर। अब चाहिँ म स्कुल बोर्डिङको लागि निस्किसकेको छु। बिहानको 8 बजेको मौसम यस्तो छ। बिहानको समय मौसम चिसो छ। बज्न त 8 बजेको, घाम त राम्रोसँग लाग्न पाएको छैन। कुहिरो छ। म यसरी जाडोमा फु गर्दै जाँदैछु कम्पिटिसनको लागि। तर के हुन्छ कम्पिटिसनमा थाहा नै छैन। आशा छ केही त आउँछ होला आज भन्ने यसो जुम्बा ट्राई गरेको छु। मजा आउँछ, मजा आउँछ। गुरु पनि आउनुहुन्छ, मजा, धेरै मजा आउँछ। जाडो छ। के भएको अरे? 8:30 बजे आइपुग्दा नि कोही पनि आइपुगेको छैन। क्लास खाली छ। हाम्रो ड्याडी मात्रै आउनुभयो, ड्याडी मात्रै। बोलाएको मान्छेहरू 9 बजे आउँदाखेरि चाहिँ मलाई के भन्न मन लाग्छ भने, घर जा, ओए घर जा। देखिन्छ।
ल, भिडियो।
मेरो भिडियोमा एकचोटि सबैले हाई भन्न ल। ल, thank you. तपाईँ नि भन्ने हो, तपाईँ नि हाई भन्नु त ल। ए यता ल, ल ठिक छ ल। प्र्याक्टिस हजुर, ल ल छिटो ल। कति राम्रो राम्रो देखियो। ए कसैको केही नि। ए हाम्रो गाइजहरू प्र्याक्टिस गर्दैछ, प्र्याक्टिस गर्दैछन्, प्र्याक्टिस। नाइस। खै हाँसेको? राम्रो हाँसेको? काहीँ बिर्सिनु भएन स्टेप। प्र्याक्टिस यस्तो छ, पर्फर्मेन्स कस्तो हुन्छ है? माथि है। एक्सपेक्टेसन के छ? आमामा, गफ। तिमीहरूलाई पढाइ हामी जाने कहाँ रे? हामी जाने कहाँ रे?
New vision.
कस्तो राम्रो देखियो कि यिनीहरू त। ठुल्दी। जाम दिदी। चल। ल, बसमा पनि चढेको अवस्था। हाँ? अँ, वहीँबाट आउनुहुन्छ सर। ल आए। ओए, पराल खै केटा हो, यहाँ हो। केटा, यहाँ, यहाँ। ए छोरी, मलाई म जस्तै माया चाहिन्छ। आइपुग्न आइपुग्न लागेको छैन। गर्ल्स रेडी? रेडी? रेडी तिमीहरू? चिल, स्माइल। ल, रेडी।
कोई खबर नहीं
कहाँ झुम्का? खै झुम्का? त्यहीँ आ त। कसको झुम्का हो? ल ल, राम्रो छ, निस्केछ नि यसको, केही भएन। ल हिँड त दाइ, केही बोल्दैन यता अब।
हालत खराब भयो भाइ।
तपाईँ केही नबोल्ने त्यसो भए।
हालत खराब भएर रात कालो मान्छे रातो देखिन्छ।
त्यही भनेको। सबै बिगारे नि यिनीहरूले।
के हुनु त भन्ने अहिले? के हुनु?
यसको र
मैले अघि नै पनि
ल, खाजा खाने टाइम भएको छ। खा बस। खाजामा के छ? मासु, मासु। डर लाग्यो लागेन? ओए, त गीत गाउने होइन? गीत गाउने होइन? खाजा आयो, खाजा। नाचेपछि हामी खाजा खान्छ होला, देखाएन होला। मलाई कहाँ राख्छ? मलाई कहाँ राख्छ? मिठो? ओ ढरुनी, ओ ढरुनी, उ त्यहाँ उ प्योर ढरुनी। अरू भाइ के छ? मिठो? यो चाहिँ खाजा खाने टाइममा कपाल बासु भन्ने कुरो क्या अवस्था आइदियो त। त्यो सकेर उठ्छस् कि नसके?
तामाङ सेलो नेपालको तामाङ समुदायको मौलिक र जीवन। यो नृत्य नेपालको हिमाल, पहाड, तराई साथै सिक्किम, दार्जिलिङमा पनि धेरै लोकप्रिय रहेको पाइन्छ। स्वीकार्नुहोस्, हामी उषा इङ्ग्लिस बोर्डिङ स्कुलको तर्फबाट अमित राईको निर्देशनमा तामाङ सेलो नृत्य।
दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। रीति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिक म छोरी तर मेरै आफ्नै शान छ। चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा।
बुझ्नुभयो?
गाइज, हामी भएनौँ।
अब अर्को
हाम्रो कर्ममा छैन।
हजुर।
राम्रो राम्रो कोरियोग्राफर गरेर
अब चाहिँ हुँदैछ सिङ्गिङ कम्पिटिसनको
अब
राम्रो गीत
रिजल्ट।
हामीले उसले जित्यो नि क्या, अब हामीले त हुन्न नि त।
छानेर आएर प्रस्तुति दिनुहोला। हामी भन्दैमा चिन्ता लिनु पर्दैन है।
ट्रफी दिउँला तिमीहरूलाई पनि। Sharing is caring.
तपाईँहरूलाई प्र्याक्टिस पुगेन, यही नै हो।
Perfect.
डान्सको सकियो, अब गायनको।
ताली बजाउनु, ताली ताली। पर्फेक्ट। मेरो स्टाइल नचोर्नु ल।
ल
हामी चाहिँ
आज विशेष गरी यहाँ
के भन्नु भन्नै पर्फेक्ट।
नृत्य गायन प्रतियोगिता भएको थियो।
अब आउँदैछ।
मलाई कता कता भन्दा चाहिँ अलिकति अप्ठ्यारो लाग्यो, अप्ठ्यारो नमानिदिनु होला।
के हुन्छ होला
अहिलेसम्म फोर्थै हो फेरि।
डान्सिङ एन्ड सिङ्गिङ हुँदैन, सिङ्गिङ एन्ड डान्सिङ हुन्छ है। म तपाईँहरूको गायन जम्मा
ऊ सुन्नु, अब सिङ्गिङको छ, यिनी जित्यो भने हुटिट्याङ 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 आउने।
हामीसँग
अब हामी रिजल्टको बेला बोलाउँछौँ।
11वटा स्कुलको प्रतिस्पर्धा थियो। 11 मध्ये एकमा आउनु भएको थियो, एक नम्बरमा उहाँले गाउनुभएको थियो जहाँ छन् बुद्धका आँखा।
ढुक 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 ढुक।
Hello guys, hello guys.
बुझ्नुहोस् है, कहाँ हुनुहुन्छ बाबु भाइ हुनुहुन्छ, को हुनु बहिनी हुनुहुन्छ, जहाँ छन् बुद्धका आँखा।
प्र्याक्टिस
अब कसैले पनौती नलाओस् यति भन्न चाहन्छु।
उहाँले बुद्ध भन्दाखेरिमा ध नै निकाल्नु भएन, बुद्ध
म रोइदिउँ, म रोइदिउँ,
म आफै पनौती लाउँछु क्या अझ।
भन्नुभयो।
मेरो आँखामा आँसु।
गायनमा शब्द उच्चारणको ठुलो भूमिका हुन्छ। अर्को कुरा त्यहाँ स्निग्ध छ, स्निग्ध भन्नुभयो उहाँले,
सुन है, चुप्पा लागेर। Shut up and
स्निग्ध हो है।
उही भिडियो
अनि त्यसपछि उहाँले लिरिक्स पनि अलिअलि भुलिदिनु भएको थियो, बुझ्नुहोस् है।
ओ ओ ओ पता है हमको भी। मेरो मेकअप त भयो हुन्छ। भ्लग बनाइराख्नु या केही भयो
जहाँ
लिरिक्समा लय भनेको म्युजिक, लय पनि कता कता अलिअलि बिगार्नु भएको थियो।
भने म त कुन चाहिँ तान्यो।
त्यस्तै गरी दोस्रोमा आउनुभएको थियो के भन्ने ठाउँ उहाँले लय बिगार्नुभयो।
गाइस, अब हामी चाहिँ रिजल्टको बेला
त्यहाँ एकदम ज्योति बन्यो,
एकदमै डर लाग्यो, डर लाग्यो तिमीलाई? डर लागेन?
उहाँले ज्योति बन्यो, ज्योति बन्यो
वाह,
दाइ खतरा त कपाल।
आउनुपर्छ, त्यो सुधार्नुलाई है। त्यसै गरी लय पनि बिगार्नु भएको छ, डिलेमा बिगार्नु भएको छ,
गाइस, फोर्थ हुन सफल हुनुभएको छ छाया तामाङ।
ओठ बिगार्नु भएको छ उहाँले शब्दमा। मैले सबै टिपेको छु यहाँ, बन्योमा बिगार्नु भएको छ। त्यो पुरै गायनभरि ज्योति बन्यो
डान्समा त भएन पनि भएन, सिङ्गिङमा त हुनुपर्छ
Shut up!
लय बिगार्नु भएको छ है।
नि यार।
अर्को छ 4 नम्बरमा उहाँको गीत गाउनुभएको थियो
Don't disturb me.
डान्समा त भएन पनि भएन, सिङ्गिङमा त हुनुपर्छ नि त।
जसरी बन्यो यो
पर्छ पर्छ।
ट्र्याक चाहिँ हाई पिचमा थियो, उहाँको स्केल अलिकति लो भयो, उहाँले स्केलमा अलिक गाउनु भएन। हाम्रो पुर्खालीमा उहाँले लय बिगार्नु भएको छ है। कतिजनाले भिडियो गर्नुभएको छ नि हेर्नु होला। त्यस्तै गरी शब्द लयमा नि उहाँले बिगार्नु भएको छ।
कसैले गराएन।
उहाँले स्केल अलिकति हाई सीबाट गइरहेको छ, गाउने
जय
अब
मान्छेले सी
जतासुकैलाई
फाइनल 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 छाया हाम्रो पनि नतिजा आउँदैछ है, सुन्नु है।
अथवा
नतिजा प्रकाशन के भन्छ त्यही भन्छ होइन, त्यही भन्छ होइन।
अब सुनौँ है
जम्मा नम्बर 100को थियो है।
Yes I know.
voice and रिदममा 30 मैले पहिले भनेको छु, एक्सपिरियन्स इमोसन एन्ड लिरिक्समा 20 थियो, अनि प्रेजेन्टेसन र एन्ड कन्फिडेन्समा 20।
यो त
30। तपाईँको कोसिस अलि नपुगेको मात्र हो,
सर कृष्णले के चाहिँ गरिदिएर कुकुर जस्तो कसरी उफ्रेर आएको।
गाइस, अब हाम्रो रिजल्ट प्रकाशन हुँदैछ।
बुझ्नुहोस्।
प्रकाशन
म सान्त्वनाबाट जान्छु है। जहाँ सान्त्वनामा उहाँले कुन गीत गाउनुभएको थियो भने चौबन्दीमै थियो ल,
जाडो भयो। ओए ल हो
हो चौबन्दीमा त 3-4 वटा गाएको थियो त। त्यसो भए
ओ पाँच छवटा हो।
तिन चारवटा स्कुलले चौबन्दी गाउनु भएको थियो है। सान्त्वनामा हुनुहुन्छ भोइस एन्ड रिदममा 30 मार्क्समा उहाँले 26.5 ल्याउनु भएको छ।
उहाँले त्यो
30 मार्क्समा
उहाँले ओके त कसरी भन्छ उहाँले
3.5 मार्क्स छैन है। उहाँले के बिगार्नुभयो मैले अघि नै कमेन्ट्री भनिदिइसकेको छु है।
के भन्नुभयो तपाईँले?
अनि उहाँले एक्सपिरियन्स एन्ड इमोसनमा 20 मार्क्समा 17 ल्याउनु भएको छ, 3 मार्क्स छैन
मैले त केही सुनेन। मेरो कपाल प्लिज।
ल छाया होला बोलाइछ।
है। अनि उहाँको छ अर्को कन्फिडेन्समा उहाँ छ 16.5 है। कन्फिडेन्स लेभल उहाँको कम भयो। स्टाइल डिसिप्लिन एन्ड म्युजिकलमा उहाँको 17.5 इक्वल ए कस्ट्युम 10 इक्वल कति छ 87.
ए एकैछिन भाषण।
बहिनी भाइ बहिनी
ल आइदिनु होला स्टेजमा। हाम्रो विशेष गरी।
सिङ्गिङमा मात्रै भयो, डान्समा भएन, रोइदियो नि त।
तर गाइस,
आजको मेमोरिज भिडियो चाहिँ यहीँ इन्ड गर्छौँ। डान्समा चाहिँ केही भएन, तर सिङ्गिङमा रेकर्डेड राम्रो छ, राम्रो मेहनत गर्दै जानु।
तर सिङ्गिङमा चाहिँ सर स्कुलमा गएर के
Last guys, last memories तिमीहरूको मसँग।
केही छैन। डान्स कम्पिटिसन आउँदा फर्स्ट भएर आउँछ।
म विथआउट म भएन नि यिनीहरू फर्स्ट त स्योर। ल गाइस, अर्कोदेखि मेहनत गर्नु है राम्रोसँग।
ओके।